हजुरको परिचय दिनुहोस् न।
म महेश श्रेष्ठ हो, अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष।
हजुर, जस्तो अब तपाईँहरू यति बेला सडकमा सुकुम्बासीको विषयलाई लिएर आन्दोलन गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, के हो खास तपाईँहरूको मकसद अथवा उद्देश्य भनौँ, के हो यो?
होइन, यो लामो समयदेखि नेपालको चाहिँ सुकुम्बासी समस्या चाहिँ जगजाहेरै छ। यसलाई राज्यले लामो समयदेखि समाधानको चाहिँ बाटो खोज्दै आएको थियो। योभन्दा अगाडिको सरकारले सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा होइन चाहिँ प्रयोग गरेको पनि हामीले महसुस गर्दै आएका थियौँ। तर समस्याको निम्ति, जो समस्याको समाधानको निम्ति चाहिँ होइन तपाईँको चाहिँ राज्य चाहिँ त्यो ढङ्गले अगाडि बढ्न सकेको थिएन। तर यो अहिलेको सरकारले होइन जुन प्रकारले बिना तयारी, भन्नुहोस् न, बिना तयारी चाहिँ सुकुम्बासी बस्तीबाट ठुलो राज्यको शक्ति प्रयोग गरेर सेना परिचालन गरेर होल्डिङ सेन्टरमा लाँदै अहिले फेरि त्यो होल्डिङ सेन्टरबाट पनि तपाईँहरूको आफ्नो व्यवस्थापन गर्नुहोस् भनेर जुन प्रकारले चाहिँ नोटिस निकाल्यो, त्यसपछि हामीले हिजोदेखि बोल्दै आएको विषय के हो भने साँच्चीकै भूमिहीन तथा सुकुम्बासीलाई राज्यले आफू भएको महसुस गर्नुपर्छ र आफूले राज्य भएको दायित्व निर्वाह गर्नुपर्छ। उहाँहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ होइन भन्ने विषयमा हामी नियमित लड्दै आएका थियौँ र अहिले पनि लडिराखेकै छौँ।
हजुर, जस्तो तपाईँले यो भनिरहँदा अब सरकार चाहिँ के भन्छ भने असारको तेस्रो साताबाट अन्तिमबाट हामी सुकुम्बासीहरूलाई लाल पूर्जा दिने तयारीमा छौँ, तर विभिन्न विपक्षी दलहरूले चाहिँ हामीलाई घेराबन्दी गरेर काम गर्न दिएन भन्छ क्या। तपाईँहरूले सुकुम्बासीको अधिकार खोज्नुभयो कि सुकुम्बासीको अधिकार पाउनबाट रोक्न खोज्नु भएको भन्ने प्रश्न छ क्या अहिले।
होइन, हामी त प्रश्न के छ भने सुकुम्बासीलाई लाल पूर्जा दिएर बस्ने व्यवस्था चाहिँ मिलाइदियो भने त हामी त खुसी छौँ त, यसमा किन हामीले चाहिँ टाउको दुखाइ गर्नु पर्यो? तर प्रश्न कहाँ हो भने एक दुईजना तपाईँको केही मान्छेहरू जो ठुल्ठुला बिल्डिङ बनाएका थिए होइन, विभिन्न चाहिँ सम्पत्ति भएका मान्छेहरू थिए, उहाँहरू सुकुम्बासीको नाममा त्यहाँ बसेको थियो। त्यो नाममा तपाईँको रियल सुकुम्बासी, वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीन नेपाली जनता, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमाथि राज्यले जुन प्रकारले चाहिँ राज्य आतङ्कै मचायो, यसमा हामीले यो भन्न लजाएका पनि छैनौँ, डराएका पनि छैनौँ। राज्य आतङ्क मचाएर सुकुम्बासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमाथि जुन खालको अन्याय अत्याचार गर्यो त्यसको विरुद्धमा हामी उभिएका छौँ, उभिरहनेछौँ।
अब सरकारले चाहिँ लाल पूर्जा दिने अरे, तपाईँहरू विरोध गर्नुभयो फेरि किन हो यो लाल पूर्जा नपाओस् भन्ने हो तपाईँहरूको?
नै होइन होइन होइन, हामी त नै लाल पूजा दिने र उहाँहरूलाई त्यो ढङ्गले व्यवस्थापन गर्ने हो भने त हामी त फुलमाला लाएर अहिले बालेन सरकारलाई पनि त्यहाँ चाहिँ सम्मान गरेर, भन्नुहोस् न, सम्मान गरेर चाहिँ ल सही गर्नुभयो भनेर हामी समर्थन गर्छौँ। तर त्यो भन्ने एउटा गर्ने एउटा भइरहेछ के। त्यसो भए त
भनेपछि उनले भने जस्तो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाहको सरकारले देखाएका आशाहरू पुरा गर्ने बाटोमा लागेन।
कहाँ लाग्यो तपाईँले देख्नु भएन? किर्तिपुरमा चाहिँ खाना नपाएर पुरै चाहिँ थाल ठटाएर त्यहाँ जनताहरू आन्दोलित छन्। त्यहाँ सरुवा रोग लागेर तपाईँको सबै मान्छे जानु होला, तपाईँहरूले पनि रिपोर्ट बनाउनु भयो, पत्रकार साथीहरूले लेख्नु भएको छ। त्यहाँ सरुवा रोग लागेर एउटा टेन्टभित्र बसेका सबै परिवारका मान्छे चिकन पक्स लागेर बिरामी भइरहेको छ। त्यहाँको विद्यार्थी होइन तपाईँको चाहिँ पढ्न नपाएर तपाईँको त्यहाँ चाहिँ बिजोको अवस्थामा छ, स्कुल गइरहेको छैन होइन। त्यहाँको बुवाहरू तपाईँको आमाहरू जो वृद्ध हुनुहुन्छ उहाँहरू उपचारबाट विहीन भइरहेको छ। केही मान्छेहरू आत्महत्या गरिरहेको छ। अनि यो स्थितिमा तपाईँ हामीले कसरी भन्ने के उहाँहरूले चाहिँ खान बस्न शिक्षा स्वास्थ्य रोजगारीको चाहिँ ग्यारेन्टी गरिदियो यो सरकारले भनेर कसरी भन्ने? जे भइरहेको छ त्यो भनिएको छैन, जे भनिँदैछ त्यो भएको छैन होइन। त्यो हुँदाखेरि त हामी त यो कुरामा त प्रश्न के छ भने सरकारले गरोस् भन्ने कुरा हो, हाम्रो माग त्यही हो, त्योभन्दा अरू केही पनि छैन। यहाँ सुकुम्बासीलाई चाहिँ तपाईँको होइन लाल पूर्जाबाट वञ्चित गर्नुपर्छ भन्ने कहाँ विषय हामीले भनेको छौँ? त्यो त हुँदै होइन नि।
सुकुम्बासीले लाल पूर्जा पायो भने, अधिकार पायो भने हाम्रो राजनीति सकिन्छ भनेर तपाईँहरू डराउनु भएको छ अरे, त्यो हुनाले सुकुम्बासीलाई उचाल्नु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
होइन, मैले अघि भनिहालेँ, योभन्दा अगाडि संसदीय पार्टीहरू एमाले, काङ्ग्रेस र माओवादीका पार्टीका केही मान्छेहरूले त्यो गरेको हो होइन।
के हो ठ्याक्कै भनिदिनुहोस् त, त्यो हो कि होइन?
यो कुरामा हामीले लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरो छैन। भोट ब्याङ्कको रूपमा सुकुम्बासीका चाहिँ होइन पीडित मान्छेहरूलाई प्रयोग गर्न खोजिएको हो होइन। त्यसको त हामीले हिजो पनि विरोध गऱ्यौँ होइन, र आज पनि गर्छौँ त्यो कुराको। तर के हो भने साँच्चीकै सुकुम्बासीले बस्ने ग्यारेन्टीको व्यवस्था त गर्नु पऱ्यो नि राज्यले, त्यो गरोस् न। हाम्रो माग त्योभन्दा अरू के छ? उहाँहरूलाई चाहिँ केही मान्छेहरूलाई रोजगारीको व्यवस्थापन गरिदियोस् होइन। तपाईँको चाहिँ लाखौँ मान्छे आज बेरोजगार भएर विदेश गएको छ, तपाईँले देख्नु भएन हिजो मात्रै तपाईँको चाहिँ यहाँ चाहिँ विद्यार्थीहरू 12 फेल होइन पास गरेका, राम्रो नम्बर नआएका विद्यार्थीहरू आन्दोलनमा आउनु भएको छ होइन। त्यहाँ गाली चाहिँ यस्तो आएको छ कि तैँले पढ्दै पढिनस् भने अरू के मागेको छ र विद्यार्थीले भने के अरूले केही पनि मागेको छैन। मेरो कपीमा जे लेखेको, मैले लेखेको कपीमा जे लेखिएको छ त्यो कुरा आओस्, विद्यार्थीले मागेको त्यति होइन। तर ती विद्यार्थीहरूमाथि पुरै चाहिँ तपाईँको गाली गर्नुपर्ने कारण के छ? यहाँ शिक्षा मन्त्रीको विरोध गरे हो र होइन के? शिक्षा मन्त्री प्रधानमन्त्रीको विरोध अथवा चाहिँ समर्थनको कुरा होइन। जे गलत भएको छ त्यो कुराको विरोध गरे हो। 1.5 महिनाभित्र रिजल्ट निकालो भनेर सरकार खुसी छ, त्यो कुरामा हामी पनि खुसी छौँ। छिटो रिजल्ट निकाल्न पर्यो होइन, छिटो चाहिँ तपाईँको चाहिँ सबै कुरा डेलिभरी हुनु पर्यो भन्ने कुरामा हामी पोजिटिभ छौँ। तर प्रश्न कहाँ भने गलतलाई पनि गलत भन्न नपाउने यहाँ होइन। तपाईँको चाहिँ विद्यार्थीले भनिरहेछ, यहाँ रुँदै कराउँदै भनिरहेछ, मैले लेखेको अनुसारको नम्बर आएन होइन, मलाई रिचेकिङ गर्ने चाहिँ व्यवस्था गरियोस्, त्यो पनि तपाईँको निःशुल्क गर्नुपर्छ अथवा थोरै मूल्यमा गर्नुपर्छ भन्ने विषय विद्यार्थीले उठाइरहेछ होइन। त्यहाँ गाली चाहिँ के गरिरहेछ भने तैँले पढ्दै पढे छैनस्, तैँले लेख्दै लेखे छैनस्, अनि कसरी पाउँछस् भने। अब त्यो हेरेर भनौँ नि त एकचोटि, त्यो त सरकारले गर्न चाह्यो भने सक्छ नि त होइन, सक्छ नि त
होइन, त्यो फरक प्रसङ्ग भयो, त्यो फरक प्रसङ्ग भयो। जस्तो कि यहाँहरूले जुन आवाज उठाइराख्नु भएको छ, यहाँहरूमाथि विभिन्न किसिमका आरोप लागिराखेको छ। सरकारले व्यवस्थापन गर्छौँ, हामी तयारीमा छौँ भनिराखेको अवस्था छ। हामीसँग केही दिन अगाडि सामान्य प्रशासन मन्त्रीले पनि भन्नुभएको थियो सबै तयारी भइसकेको छ, असारको अन्तिम साताबाट सम्भवतः हामी सबैलाई लाल पूर्जा दिन्छौँ भन्नुभएको छ। किन तपाईँहरूलाई सरकारप्रति विश्वास छैन कि विश्वास नहोस् भन्ने वातावरण बनाउन खोज्नु भएको छ?
होइन। उहाँहरूलाई एक महिना होल्डिङ, उहाँहरूकै भनाइअनुसार एक महिना होल्डिङ सेन्टरमा राखेर उहाँहरूको विधि प्रक्रिया पुऱ्याएर तपाईँको चाहिँ होल्डिङ सेन्टर छोड्नुहोस् भन्दा के बिग्रिन्छ सरकारको? केही बिग्रिन्छ? अहिले तपाईँको कोठा पाउने स्थिति छैन सुकुम्बासीले। तपाईँहरूले हेर्नु होला, सोध्नु होला त्यहाँ चाहिँ होइन, सुकुम्बासी हुँ भनेर चाहिँ कोठा खोज्न गयो भने कोठा दिने स्थिति छैन। त्यहाँ विद्यार्थीहरूले हामीसँग रिपोर्ट गरिरहेछ, मेरो कलेज तपाईँको चाहिँ यहाँनिर टेकुमा छ होइन, मेरो कलेज चाहिँ तपाईँको बालाजुमा छ, म त्यहाँ गएर कोठा खोज्नुपर्ने छ, मेरो होल्डिङ सेन्टर टाढो भयो तर मलाई कोठा दिइँदैन म सुकुम्बासी भएको कारणले भनेर त्यो खालको चाहिँ भयावहको स्थिति छ। यो संवेदनशीलतालाई नेपाल सरकारले किन बुझ्न सकिरहेको छैन? हाम्रो प्रश्न यहाँ हो के
अब सरकारले के गरोस् भन्ने चाहना त अब तपाईँहरू सडकमा आउनु भएको छ भनेपछि तपाईँले केही न केही विकल्प त देख्नुभएको होला। अब सरकारले के गरिदियो भने यो समस्याको समाधान हुन्छ, ठ्याक्कै भनिदिनुहोस् न।
सरकारले भूमिहीन सुकुम्बासीलाई जुन प्रकारले लाल पूर्जाको व्यवस्था गर्छु र बस्ने ग्यारेन्टी गर्छु भने त्यो गरिदियोस्, पुगिहाल्यो त। अरू केही चाहेछ यहाँ सुकुम्बासीले? के चाहेछ होइन? उहाँहरूलाई त्यो अनुसार चाहिँ व्यवस्थापन गरिदियोस्, तपाईँको केही पनि चाहिएको छैन। तर त्यो गर्दैन भन्ने प्रश्न उठ्या हो यहाँ होइन। त्यो प्रश्नको जवाब त सरकारले दिने होला नि त। राज्य म चाहिँ यहाँ कुलीन तपाईँको चाहिँ धनी होइन, तपाईँको चाहिँ होइन पुँजीपतिहरूको मात्रै यो राज्य होइन, सुकुम्बासीहरूको पनि यो राज्य हो, भूमिहीनहरूको पनि यो राज्य हो, तपाईँ किसान मजदुर सबै चाहिँ उत्पीडित वर्गको यो राज्य हो, हामी छौँ भनेर चाहिँ अहिले बालेन सरकार आयो भने त्यो कुरामा हाम्रो ताली नै हुन्छ, त्यो कुरामा समर्थन नै हुन्छ, हाम्रो अरू कुरा केही पनि छैन। तर त्यो गर्दैन भने त्यसको विरोध हामी एकजना भए पनि होइन गलत चिजको चाहिँ गलत काम र गलत प्रवृत्तिको विरोध गरिरहन्छौँ, यो कुरामा दुई मत छैन।
हस्, समयको लागि धन्यवाद सर।
धन्यवाद।